ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, सरकारले देशमा 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गरेर आफ्नो आवश्यकता परिपूर्ति गर्नको साथै निर्यातसम्म गर्ने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा सरकार र निजी क्षेत्रले बनाएका केही आयोजनाहरूबाट राष्ट्रिय प्रसारण ग्रिडमा बिजुली थप गरिएको छ र माथिल्लो तामाकोशी आयोजनाको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। होइन भने नेपालमा ठुला जलविद्युत आयोजनाहरूको निर्माण हुन सकेको छैन। नेपालमा ठुला जलविद्युत आयोजनाहरूको निर्माण हुन लागेकी अनेक बाधा, विरोध, अडचन, स्वार्थहरू टक्राउने गरेका कारणले नै अहिले पनि देशमा आशातीत रूपमा यो क्षेत्रले गति लिन नसकेको हो। बुढीगण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको जुन आयोजना छ, यसको विकासमा पनि यस्तै स्थिति देखिएको छ। विगत 3-4 वर्षमा फरक फरक सरकारका फरक फरक निर्णयले गर्दाखेरि यो आयोजना अहिले पनि कसरी अगाडि बढ्ला भन्ने एउटा आशंका नै छ। यद्यपि सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यो आयोजनाको निर्माण कार्यलाई आगामी आर्थिक वर्षमा सुरु गर्ने लक्ष्य राखेको छ। आजको इनर्जी फोकसमा हामी बुढीगण्डकी जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ बुढीगण्डकी जलविद्युत आयोजनालाई नजिकबाट हेरिरहनुभएका गोर्खा जिल्लाबाट संसदमा प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य नेकपाका नेता हरि अधिकारी आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ बुढीगण्डकी जलविद्युत आयोजना बारेका विशेष जानकार, सरकारको ऊर्जा मन्त्रालयका पूर्व वरिष्ठ अधिकारी इन्जिनियर केशव ध्वज अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। सांसदज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
अधिकारीज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, पहिला सांसदज्यूबाटै कुराकानी सुरु गरौँ। अब धेरै चर्चामा छ बुढीगण्डकी आयोजना र अहिले सरकारले तुरुन्त सुरु गर्न सक्ने आयोजनाहरूमध्ये, ठुला आयोजनाहरूमध्ये पनि बुढीगण्डकी आयोजना रहेको छ, तैपनि यसमा अलमल भइरहेको छ। के के भन्नुहुन्छ यहाँहरू? अब स्थानीय प्रभावित बासिन्दा पनि हुनुहुन्छ, गोर्खा जिल्लाको सांसद, गोर्खा र धादिङको बिच भएर बग्ने बुढीगण्डकी नदीमा आयोजना बन्ने भनेको छ, किन यस्तो अलमल देखिएको हो सांसदज्यू?
अब देशले समृद्धिको बाटो समातेको छ।
हजुर
सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि गत एक वर्ष हामीले नियम कानुन प्रशासनिक व्यवस्था प्रदेश पालिकाहरूको व्यवस्थापन गरेर अब समृद्धिको आधार वर्षको रूपमा चाहिँ यो आउँदो वर्षलाई आर्थिक रूपले चाहिँ फोकस गरेर सरकार अगाडि बढेको छ।
हजुर हजुर
सरकारको नीति तथा कार्यक्रममा तपाईँले अघि पनि भन्नुभयो, बुढीगण्डकी परियोजनालाई अगाडि बढाउने कुरा प्रष्टतापूर्वक आइसकेको छ। बुढीगण्डकीको क्षेत्र जो छ त्यो देशको अत्यन्त महत्त्वपूर्ण मध्य भागमा छ।
हजुर,
काठमाडौँ, पोखरा, नानगढ अथवा पूर्व पश्चिम जता पनि ठुला सहरहरूको बिचमा छ।
ठुला सहरहरूको बिचमा। हजुर
भौगोलिक रूपले त्यो अत्यन्त सुरक्षित ठाउँमा छ। त्यो जो ताल हामीले परिकल्पना गरेका छौँ, सरकारले बनाएको छ। त्यही कारण त्यस अहिले मुआब्जाको कुरा तीव्रतापूर्वक पहिलो खण्डको करिब अन्तिम स्थितिमा छ। केही छुटपुट गुनासा बिग्रेका भत्केका स्वाभाविक सीमा बाहेक मूल रूपमा चाहिँ अघिल्लो चरण घोषणा गरिएका मुआब्जाहरूको काम सम्पन्न भइसकेको छ। अब केही बिन्दुहरूमा मात्रै केही मुआब्जाहरू घोषणा हुँदा बित्तिकै मुआब्जाको काम करिब सिद्धिन्छ। मलाई लाग्छ नेपालको सन्दर्भमा जमिनको व्यवस्थापन विकासको लागि अत्यन्त बाधक बन्दै आएको छ।
हजुर
त्यसकारण बुढीगण्डकीको सन्दर्भमा यो समस्या अब आधारभूत रूपले हल भयो। धेरै भूभाग करिब तपाईँको 42,000, हामीले 58,000 आसपास रोपनी चाहिँ लिनुपर्ने हो। त्यो 42,000 आसपास रोपनी चाहिँ क्लियर भइसकेको अवस्था छ। र एउटा सानो निर्णय केही ठाउँहरूको बारेमा त्यो पहिले निर्णय गरे भए हुन्थ्यो, त्यो बाँकी बस्यो। त्यसलाई अलिकति सरकारले एक स्टेप निर्णय गर्दा बित्तिकै यो आजसम्म नेपालको विकासमा जे समस्याले अलि अल्झिने लामो समयसम्म लिङ्गरी हुने स्थिति छ त्यसको अन्त्य हुन्छ।
हजुर।
अनि राज्यले सोचे अनुसार, सरकारले सोचे अनुसार चाहिँ त्यो निर्माण गर्न सक्छ।
बुढीगण्डकीमा खास गरी जग्गा अधिग्रहणको विषयमा जुन अन्य आयोजनाहरूमा धेरै समस्या देखिन्छ त्यो चाहिँ कम देखिएको होइन सांसदज्यू?
त्यो मलाई निकै सकारात्मक लाग्छ। त्यो भेगको मात्रै कुरा गर्नुहुन्छ भने यदि त्यो बुढीगण्डकी परियोजना भन्ने कुरा यो हल्ला चर्चामा नआएको भए पनि अहिलेसम्म त्यो क्षेत्रका जनताहरू धेरै विकास भइसक्थ्यो।
हजुर
त्यहाँ बाटो गएको छ, बेनीघाटदेखि आरुघाटसम्मको बाटो पक्की भइसक्थ्यो यति बेलासम्म। त्यो हरेक ठाउँमा तपाईँको हेर्न जानुभयो भने धेरै जति गोर्खापट्टि अझ धादिङपट्टि पनि छ, धेरै जति अत्यन्त उर्वर जमिन होइन, पानी भएका समथर भूभागहरू छन्।
हजुर
त्यहाँ यातायातको सुविधा भएपछि त्यहाँ रातिभरिमै काठमाडौँ, नानघाट, पोखरा गर्न सक्ने सम्भावनाहरू छ। मान्छेहरूको जीवन स्तर नै एउटा उत्पादन प्रणाली नै त्यहाँ चेन्ज हुन्थ्यो र मान्छेहरू माथि जान्थे। मान्छेहरूले राष्ट्रको स्वार्थ, राष्ट्रको हितको निम्ति हो भनेर निकै सहजतापूर्वक जनताले कैयौँ कुराहरू चाहिँ खपेर होइन, कमभन्दा कम व्यवधानहरू, कमभन्दा कम गुनासाहरू राखेर सहजतापूर्वक राज्यलाई सहयोग गरेको प्रोजेक्ट सायद मैले धेरै त म जान्दिनँ, तैपनि मैले जाने बुझेअनुसार जनताको सहभागिता समर्थनको हिसाबले चाहिँ त्यो एउटा नमुनायोग्य प्रोजेक्ट हो।
हजुर। अहिले जस्तो बजार क्षेत्र, आरुघाट बजार लगायतका अन्य बजार क्षेत्रका मानिसहरूले हुन त केही यहाँहरू भन्ने गर्नुहुन्छ, केही जग्गा निकै नै महँगो छ त्यहाँ स्थानीय भाउमा पनि, तर पनि अलि अस्वाभाविक रूपमा प्रति आनाकै एक आनाकै 25 लाखसम्म माग गरेको देखिन्छ नि, होइन?
पहिलो कुरो यो अलि प्रायोजित ढङ्गले नेगेटिभ वेबबाट चाहिँ प्रचार भइरहेछ, यो प्रति म चिन्ता र दुःख व्यक्त गर्न चाहन्छु। मलाई तर्कहरू मान्छेहरूले बजारमा भनेका छन्, तपाईँले मात्रै होइन सबैले भनेका छन्, त्यो कुरो सत्य होइन।
हजुर
यो कुरा साँचो हो कि एउटै प्रयोजनको लागि रोक्का गरिएको जमिनको मूल्य एकैचोटि निर्धारण गरेर अनि क्रमशः तिर्दै पैसा भुक्तानी गर्दै गएको भए राम्रो हुन्थ्यो। तर त्यति बेला केही विशिष्ट सहरहरू नै हुन्, खास गरी गोर्खातिरको एउटा हो, के अरे आरुघाट र आर्खेत सहरको अलिकति खण्ड लिनुपर्छ। आरुघाट भनेको वारिपारी नै त्यो जमिन छ र त्यहाँबाट खरे भन्ने अर्को बजार छ।
हजुर हजुर हजुर
निश्चित ती बजारहरू विशिष्ट प्रकृतिका बजारहरू नै हुन्। त्यसलाई पहिला नै मुआब्जा निर्धारण गर्दा एकैचोटि घोषणा गर्दै भए पनि हुन्थ्यो। त्यो बाँकी रहेर अरू सकेर यो गरौँला भन्ने त्यति बेलाको बुझाइको साथ भयो, त्यसलाई नै हामीले अन्यथा सोच्ने कुरा भएन। अब त्यो तल सिद्धिसकेपछि ती बाँकी भएको मुआब्जाको सन्दर्भमा मान्छेले भन्न पाउने कुरा त भयो नि। जनताले 5 लाखदेखि 25 लाख भने होइन, सबैले 25 लाख भने होइन। केही विशिष्ट पोइन्टहरू चाहिँ छन् त्यहाँ आरुघाटको वारिपारीको केही बिन्दुहरू चाहिँ निकै महँगो हुने, 4-5 वर्षदेखि तपाईँको चाहिँ त्यहाँ ब्याङ्कले रोक्का गरिदिएको छ, मान्छेहरू कारोबारमा प्रतिबन्धित छन्, आफ्नो सम्पत्ति परिचालन गर्न पाएका छैनन्। त्यतातिर जनताको समस्याप्रति चाहिँ अलिक कम चर्चा भए जस्तो। अहिले हामीलाई 5देखि 25 है भनेर त्यहाँको सरोकारवालाहरूले माग राखे भनेर हेर 25 कहाँ हुन्छ, यो त ठमेलमा नै आउँछ भनेर मान्छेले जो हल्ला गरेका छन् यो चाहिँ अनुचित हल्ला हो र त्यो योजनाको विपक्षमा चलाइएको हल्ला हो भन्ने मलाई लाग्छ।
हजुर
त्यो केही छैन, सहजतापूर्वक दुवै जिल्लाका सिडिओहरूसँग, त्यो जो निर्णयकर्ताहरूसँग हाम्रो पटक पटक मिटिङ भएको छ, छलफल भएको छ, सरकारवालाहरू हामी जनप्रतिनिधिहरू बसेर सल्लाह गरेका छौँ। जनताको असहयोगको कोणबाट अनुचित ढङ्गले माग दाबी गरेर डिस्टर्ब गर्ने नियतमा कोही पनि मान्छे छैन। त्यो कुनै राजनीतिक पार्टीमा आबद्ध भएका काङ्ग्रेस कम्युनिस्ट लगायत जो जहाँ जे भए पनि प्रोजेक्टको हितमा हामीले के सहन खप्नुपर्छ त्यो हामी रेडी छौँ भनेर जनता तयार भएको यस्तो सकारात्मक प्रोजेक्टलाई त्यसलाई झन् उदाहरणको निम्ति नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्न पर्नेमा यसो भने उसो भने भनेर यो प्रोजेक्टको विरुद्ध एउटा अफवाह फैलाइएको छ।
हजुर हजुर हजुर
यो मलाई कता कता षड्यन्त्र हो जस्तो मलाई फिल हुन्छ, तर यो सत्य होइन।
हजुर। सत्य होइन, म फेरि आउँछु सांसदज्यू। हजुर, यो आयोजना अगाडि बढाउन अहिले कति कठिन देखिन्छ अधिकारीज्यू? अब यहाँहरूले अध्ययन गर्नुभयो, हेर्नुभयो आयोजनाको, अब
होइन, यो त मलाई के लाग्छ भनेदेखि यो आयोजना अगाडि बढाउनु नै भनेर त्यति बेला पनि सरकारले यसलाई प्राथमिकता दिएर
हो राष्ट्रिय गौरवको आयोजना बन्यो।
राष्ट्रिय गौरवको भनेर अब त्यो नाम जे दिए पनि अब कुन मोडबाट यसलाई उ गर्ने भनेर चाहिँ जे होस् एउटा निर्णय भएर समिति मार्फत चाहिँ यसको चाहिँ डिटेल डिजाइन भनेको चाहिँ त्यो टेन्डर गर्ने स्टेजमा पुग्ने चाहिँ तयार गर्ने डिजाइन
हजुर हजुर हजुर
ठेकेदार चाहिँ लगाउनको लागि भनेर टेन्डर डकुमेन्टहरू तयार गर्ने स्थितिको त्यो त्यसमा चाहिँ अब त्यो समिति मार्फत गर्ने र कार्यान्वयन पनि त्यो समिति मार्फत गर्ने भनेर चाहिँ निर्णय भएन।
हजुर
मेरो व्यक्तिगत विचार सोध्नु भने त्यो एउटा राम्रो निर्णय थियो जस्तो लाग्छ मलाई। किनभनेदेखि चाहिँ पहिले पनि यो जुन बेला विद्युत प्राधिकरण बन्नुभन्दा अगाडि पनि नेपालमा त्यो बेलाको हिसाबको ठुल्ठुलो आयोजनाहरू चाहिँ यस्तै समिति मार्फत चाहिँ एकदम सफलतापूर्वक बनाएको थियो कि सरकारले बनाएको थियो। जस्तो कुलेखानी 1 भन्यो, कुलेखानी 2 भन्यो, तल्लो मर्स्याङ्दी भन्यो होइन, यी आयोजनाहरू चाहिँ समिति मार्फत चाहिँ सरकारले ओन गरेर
हो हो बनायो बनायो
बनाएको थियो। अनि समिति किनभने अब केही निर्णयहरू चाहिँ समितिमा छिटो गर्न सकिन्छ भनेर समिति बनायो, नभए भने सरकारी चाहिँ कुनै एउटा डिपार्टमेन्टले बनाए पनि हुने चिज हो त्यो।
थियो। अब यसको समस्या मलाई त समस्या खासै जस्तो अघि सांसदज्यूले बाट आयो नि, म पनि त्यहाँ एकपल्ट तलदेखि माथिसम्म त्यहाँ विभिन्न सभा सम्मेलनमा चाहिँ सुन्ने अवसर पाएको थिएँ।
हजुर
त्यहाँ एकदमै सकारात्मक, कुनै त्यस्तो बाधा विरोध, अब त्यो मुआवजा कति बाँडियो कति जायज थियो भन्ने अर्कै विषय होला होइन, त्यसमा तर के सामान्यतया के भने विस्थापित जनताहरूले त्यति सहज रूपमा चाहिँ त्यहाँ विस्थापित हुन स्वीकार गरेको चाहिँ सायदै पाइन्छ त्यो यस्तो ठुलो आयोजनाहरू।
हजुर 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 हजुर
त्यस कारणले त्यहाँ स्थानीय रूपमा एकदमै सहयोग छ त्यो आयोजनामा। अब यसलाई त टेन्डर डकुमेन्टको टेन्डर गरेर बन्ने स्टेजमा पुगेको आयोजना, यसलाई के भने मेरो विचारमा चाहिँ अलिकति यो अलिकति नीतिगत स्थिरता नभएको कारणले यो त देखिन्छ नि।
देखिन्छ देखिन्छ।
एउटा सरकारले चाहिँ एउटालाई दिने भन्छ, अर्कोले होइन सरकारले बनाउने भन्छ, अर्कोले फेरि अर्कोलाई दिने भन्छ।
हजुर
अब अहिले जसलाई दिने भनेको छ, अब त्यो समाचारमा आएको कुराहरू पढ्ने हो भने जसलाई दिने भनेको छ त्यसले पनि अब बनाउँछ बनाउँदैन सँगै छ होइन।
खासै खासै चासो देखाएन।
यसमा किन समस्या देखिन्छ भने एउटा कुरा बुझ्नु जरुरी छ क्या।
हजुर
के छ भन्दाखेरि चाहिँ यो स्केलको प्रोजेक्टहरू जस्तो नेपाल देशमा पनि, नेपाल जस्तो देशमा चाहिँ निजी क्षेत्रले बनाउनलाई ज्यादै गाह्रो हुन्छ कि। किन गाह्रो हुन्छ भने एउटा त अब रिजर्भयर प्रोजेक्ट भएको कारणले गर्दा पनि जलाशययुक्त प्रोजेक्ट धेरै मान्छेहरूलाई विस्थापित गर्नुपर्ने कारणले गर्दाखेरि त्यो चिज चाहिँ निजी क्षेत्रले चाहिँ भन्दा सरकारले चाहिँ के भने हाम्रो हितको लागि गरेको भनेर जनताले पत्याउँछ होइन।
हजुर हजुर
निजी क्षेत्रले चाहिँ यसले नाफा गर्नको लागि चाहिँ हामीलाई हुत्या यहाँबाट विस्थापित गर्यो भने अनेक किसिमको चाहिँ उयोहरू आउँछ। त्यसमा एउटा कारण थियो। अनि अर्को किन निजी क्षेत्रले चाहिँ बनाउने भनेपछि निजी क्षेत्रले सबै आफ्नो खल्तीबाट पैसा हाल्दैन, उसले लेन्डर खोज्नुपर्छ होइन, दाता खोज्नुपर्छ, ऋण दिने इन्भेस्टर भन्ने एउटा हुन्छ, अर्को लेन्डर भन्ने हुन्छ।
हो,
लेन्डर भनेको ब्याङ्क खोज्नुपर्छ।
लेन्डर हुन्छ। हजुर
अब अहिले के छ त्यो अब नेपालको ब्याङ्कले चाहिँ हाल्न सक्ने कुरा भएन, 2.5 बिलियन होइन, 2.5 अरब डलरको चाहिँ प्रोजेक्ट हो।
अब 7 अब 6 7 नै भन्नु। हजुर हजुर 260-70 अर्ब जति। हजुर
हजुर। अब
त्यो 3 नै पुग्छ त्यो
अब 3 नै पुग्छ अब। हजुर
अनि अब त्यो आयोजनामा चाहिँ जुन अन्तर्राष्ट्रिय इन्टरनेसनल फाइनेन्सिङ एजेन्सीहरू लेन्डरहरू हुन्छ नि, तिनीहरू सबैले के गर्छ भनेदेखि तिनीहरूको एउटा चाहिँ इक्वेटर प्रिन्सिपल भन्ने लगाएको हुन्छ कि।
हजुर
त्यो इक्वेटर प्रिन्सिपल भन्ने के भने त्यो वातावरण सम्बन्धी एकदम सूक्ष्म हिसाबले चाहिँ विश्लेषण गरेर यो ठिक छ ठिक छैन भनेर नहेरिकन पैसा हाल्नु हुँदैन भन्नेमा उनीहरूको चाहिँ एउटा चाहिँ सहमति हुन्छ होइन, एउटा एग्रिड चाहिँ प्रिन्सिपल छ कि, एउटा सहमत भएको सिद्धान्त छ।
सूक्ष्म सूक्ष्म विश्लेषण। हजुर
त्यसले गर्दाखेरि पनि त्यस्तो लेन्डरहरू मात्रै होइन कि अब विश्व ब्याङ्क अथवा एडिबी टाइपको उहरूले दाताहरूले पनि वातावरण सम्बन्धी चाहिँ एकदमै डिटेलमा चाहिँ त्यसको परीक्षण गरेर चाहिँ यो चाहिँ जुन न्यूनीकरणका चाहिँ प्रतिकूल प्रभाव न्यूनीकरणको उपायहरू पर्याप्त छन् भन्ने नलागिकन पैसा आउँदैन। त्यसको लागि नै यो कैयौँ वर्ष लाग्छ। जस्तो उदाहरण हेर्ने भने जस्तो सरदार सरोवर प्रोजेक्ट भन्ने 1400 यही प्रोजेक्टको चाहिँ हाराहारीको भन्नुहोस् न 1400 मेगावाटको प्रोजेक्ट गुजरातमा थियो, वर्ल्ड ब्याङ्कले लगानी गरिरहेको थियो।
हजुर
वातावरण सम्बन्धी चाहिँ विवाद भएपछि वर्ल्ड ब्याङ्कले चाहिँ झिक्यो, हात झिक्यो अथवा गभर्मेन्टले नै हामीलाई चाहिँदैन भनेर भन्यो होइन।
हजुर हजुर हजुर
त्यो एउटा कारण छ। अनि अर्को कारण के छ यसको निजी क्षेत्रबाट यो हुन गाह्रो अर्को कारण के छ भने यसको चाहिँ रिस्कहरू हुन्छ नि, यो प्रोजेक्टको चाहिँ रिस्कहरू, जस्तो त्यो रिस्कमा पनि विशेष गरी एउटा रिस्क फाइनेन्सियल रिस्कमा चाहिँ यो डलरको एक्सचेन्ज रेटको रिस्कहरू हुन्छ नि, यस्तो किसिमको चाहिँ रिस्क कसले बोक्ने भन्ने कुरा आउँछ।
हजुर
अब त्यो प्रोजेक्टको भनौँ न 1200 मेगावाटको प्रोजेक्टको डलर टर्ममा पिपिए गर्न चाहिँ एनइएलाई राजी गराउन सकिन्छ कि सकिँदैन होइन, हुन्छ कि हुँदैन, अथवा एनइए भनेको त सरकारको हो होइन, अब एनइएलाई चाहिँ फसाउन हुन्छ कि हुँदैन भन्ने पनि कुरा भयो होइन।
सरकारको। हजुर
त्यो हुनाले चाहिँ यी तमाम चिजहरूले गर्दाखेरि चाहिँ यो प्रोजेक्टको चाहिँ अब निजी क्षेत्रबाट चाहिँ बन्नै सक्दैन भन्ने त होइन, तर अरू उदाहरणहरू हेर्ने हो भनेदेखि र अब विगतको उहरू पनि हेर्ने हो भनेदेखि चाहिँ मैले चाहिँ निजी क्षेत्रबाट बन्ने अत्यन्त चाहिँ कम सम्भावना देखेको छु। त्यसो हुनाले सरकारले टेकअप गर्न चाहिँ एकदमै जरुरी छ।
सरकारले बनाउनु पर्ने बनाउनु पर्ने। हजुर
सरकारको लागि भनेको के भने उसले जोखिम लिन सक्छ जनताको लागि होइन, देशको लागि उसले केही अरू किसिमको जोखिम होइन, केही आर्थिक जोखिम वित्तीय जोखिमहरू उसले लिएर पनि त्यो गर्न सक्छ र गर्नुपर्छ।
गर्नुपर्छ। हजुर सांसदजी, एउटा जस्तो अब आयोजना बन्नुपर्छ भन्नेमा त सबैको अब स्थानीय बासिन्दादेखि देशकै एउटा चाहना छ, तर यो आयोजना बनाउने भन्ने बारेमा फरक फरक सरकार आएपछि फरक फरक निर्णय गर्दै जाने, कहिले विदेशी कम्पनीलाई दिने भन्ने, कहिले चाहिँ हामी आफै बनाउँछु भन्ने, एउटा समिति बनाउने, त्यसले आफै बनाउन सक्छ भन्ने रिपोर्ट दिने, फेरि अर्को परिवर्तन हुने।
भन्ने भयो।
अब धेरै जसो चिनिया कम्पनी गेजुवाको कुरा आइराखेको छ। यी चिजहरूले आयोजना निर्माण हुने सम्भावनालाई पछाडि पछाडि धकेलिरहेको महसुस गर्नुहुन्छ यहाँहरू?
यसमा दुई तिनवटा कुरा मलाई चाहिँ के लाग्छ भने, पहिला कुरा यति ठुलो र राष्ट्रिय महत्त्वको योजनाहरूमा यस्तो मतलब हल्का ढङ्गले निर्णय हुने, निर्णय परिवर्तन हुने स्थिति आफैमा उचित होइन।
हजुर,
विगतमा हाम्रो राजनीतिक स्थिरता थिएन भनेर हामीले भन्ने गरेका थियौँ, आत्मसन्तुष्टि लिने गरेका थियौँ, अब त्यो स्थिति पनि रहेन।
रहेन। अब त्यो छुट पनि पाइएन अब।
परिवर्तनको एउटा नयाँ सन्दर्भमा त्यो हामीलाई त्यो छुट पनि छैन। त्यस कि गर्नु पऱ्यो कि सकिएन भन्नु पऱ्यो, हामी त्यो ठाउँमा आइपुगेका छौँ।
हजुर हजुर हजुर
त्यस कारण यसरी यस्ता निर्णयहरू फेरि कसैको विमति पनि छैन। अहिले पनि तपाईँ सतहमा जानुहुन्छ भने जनस्तर, मान्छे विचार, राजनीति, आस्था, आफ्नो काम, भूमिका, क्षमतामा अन्तर भए पनि प्रोजेक्टलाई सकारात्मक रूपले अगाडि बढाउने कुरामा कहीँ कतै केही विमति जस्तो पनि ग्राउन्डमा भौतिक रूपले केही पनि देखिँदैन।
हजुर
यस्तो अनुकूल अवसरमा राज्यले पटक पटक निर्णय यसो त्यसो भनिरहनु मलाई उचित लाग्दैन। एक दोस्रो, फेरि हाम्रो सरकार के हो भने ठिकै छ, जसरी बने पनि बने भयो होइन, राज्यले गर्छ राम्रो।
हो
राज्यको एउटा मात्रै प्रतिकूलता के हो भने त्यत्रो विधि बजेट त्यहाँ मात्रै हालेर अन्त के गर्ने देशको विकास भन्ने प्रश्न आउनसक्छ।
हजुर
अहिले पनि तपाईँको चाहिँ डिजेल मट्टीतेल पेट्रोलमा प्रति लिटर 5 रुपियाँको दरले केन्द्रित भएर त्यहाँ बसिरहेको छ, त्यसकै नाम दियो अझ बढी 30-32 कति त्यो भइसक्यो होइन।
करिब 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 30 अर्ब रुपियाँ जति त उठिसक्यो।
त्यस कारण त्यस्तै केही एउटा सोर्स हालेर त्यो एकै वर्ष चाहिने कुरो पनि होइन,
होइन,
हजुर
त्यो त थाली भए सुरु गरेपछि नै 5 देखि 7-8 वर्षसम्म लाग्छ भन्ने छ होइन।
8-10 वर्ष लाग्छ
हजुर हजुर हजुर
त्यस कारण त्यसलाई चाहिँ एउटा निश्चित त्यो त राष्ट्रिय महत्त्वको, त्यसले त एकैचोटि यति धेरै अथाह समृद्धिको बाटो खोलिदिन्छ कि पर्यटनको कुरा तपाईँको चाहिँ अब फेवाताल जस्तो 4वटा फेवातालको एउटा रह हुन्छ त्यहाँ होइन, अन्तर्राष्ट्रिय सहरको सम्भावना छ त्यहाँ होइन।
हो
त्यहाँ ठुलै ठुलै कुराहरूको त्यो सम्भावना देखेर हामीले के गर्ने हो भन्ने एउटै दिशामा अगाडि जान जरुरी छ।
हजुर हजुर
एउटा सरकारले एउटा जस्तो, अर्को सरकारले अर्को जस्तो निर्णय गर्दा आशंका जस्तो र निर्णय कार्यान्वयनको अपरिपक्वता जस्तो प्रस्तुत भएको कुरा साँचो हो। तर हाम्रो सरकार चाहिँ के हो भने जताबाट बने पनि बन्न पर्यो, किनभने अब बनेन भने अब त नबन्ने सम्भावना चाहिँ म चाहिँ कमजोर देख्छु।
जताबाट भयो नि भन्नु पर्यो।
किनभने ती मान्छेलाई के भन्नुहुन्छ तपाईँ होइन, त्यत्रा मान्छे त्यहाँबाट उठेर गए हो, एकाध मान्छेहरू त्यहाँ अब यस्तो प्रोजेक्ट बन्दैछ अरे भनेर त्यो भइसक्यो।
हजुर हो
फेरि तल्लो भेगमा केही केही मान्छेले डाँडा खोला हिजो नबिकेका कान्ला कचिलाहरू जमिन सस्तोमा लिएर धेरै पैसा लिएर गएको कुरा हामीलाई थाहा छ। तर त्यो त्यहाँको जनतालाई के सर छुँदै छैन हेर्नुहोस्, बाहिरका टाठाबाटाहरूले ट्यापटुप बनाए उनीहरू लिएर गइसके।
थाहा छ थाहा छ। हो हजुर
अब टिपिकल पोइन्टहरू छन्, आरुघाट, खरे, आर्खेत लगायतका टिपिकल पोइन्टहरू छन्, जुन पोइन्टभन्दा माथि माथि पनि मान्छेले पैसा लिएर गइसक्यो।
हजुर तल पनि लिइसक्यो, माथि पनि लिइसक्यो।
यो आरुघाटभन्दा माथिको मान्छेले लैसक्यो, तल पनि लिइसक्यो।
हजुर
त्यो त विशिष्ट सहर भएको कारणले पछि है भनेर राखिएको कुरा हो।
हो
अब त्यो बिचमा के भनेर रोक्नुहुन्छ तपाईँ?
हो
त्यो त त्यहाँभन्दा उँधो 600 400 घटाम, 300 बना, 300 घटाम भन्ने पनि चर्चा अहिले अपुष्ट रूपमा सुनिन्छ। त्यो निकै सोह्रै आना अनुचित तर्क हो। जबकि माथिल्लो क्षेत्रमा तपाईँले छेउमै पुगिसक्नुभयो क्या, जति त्यो पानीले कभर गर्छ त्यो पोइन्टमा नै मान्छेले मुआब्जा लिएर गइसक्यो भने तल तल नदिनुको के अर्थ हुन्छ?
हजुर हो
फेरि तलको मान्छे तयार नभए स्थिति पनि छैन। त्यस कारण यो यस्तो गर्न हुँदैन। अब अहिले कमसेकम बहुमत 2/3 नजिकको स्थिर सरकार आएको स्थिति छ, पक्ष प्रतिपक्ष सबै सहमत छन् होइन। प्राविधिक हिसाबले पनि उहाँले नै भन्नुभयो, अब अलिकति तपाईँले 100 मात्रै घटाउनु भयो भने अर्को डिपिआर चाहिन्छ, अनि कसले गर्ने त्यो अर्को समग्र अर्को सेटमा गएर हुन्छ भन्ने कुरा त्यो त सहज मान्छेले भन्न सकिने कुरै होइन।
हो हजुर यसमा यस्ता निर्णयहरू, सरकारै पछिका निर्णयहरू किन हुन्छन्?
एउटा प्रोसेसमा गएपछि
या अब यो ठुलो आयोजनाहरूमा?
मलाई एउटा कुरा लाग्छ, ठिक छ, म एकदम विनम्रतापूर्वक मेरो चाहिँ दिमाग छुनी तपाईँले प्रश्न गर्नुभयो।
हजुर
नेपाल पुँजीवादी अर्थतन्त्रमा प्रवेश गर्यो, अब त्यो असफल होला सफल होला भोलि मूल्याङ्कन गरौँला, तर यो पुँजीवादमा इन्ट्री गर्यो।
हजुर हो
अब पुँजीवादमा गएपछि राष्ट्रिय स्वाधीन आत्मनिर्भर पुँजीवादतिर जाने कि दलाल पुँजीवादहरूतिर जाने भन्ने प्रश्न एकदम टटकारो बनेर आएको छ।
हजुर
मलाई के लाग्छ भने बुढीगण्डकी जस्तो राष्ट्रिय महत्त्व राख्ने परियोजनाले राष्ट्रको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सवालमा ठुलो योगदान गर्छ।
हजुर
त्यसकारण दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू आतङ्कित छन् यो प्रोजेक्टदेखि। त्यो कर्मचारी तन्त्रमा होला, त्यो राजनीतिक पार्टीहरूमा तलमाथि होलान्, त्यो देशी विदेशी कहाँ छन् म व्यक्तिगत रूपले केही कोही माथि म टिप्पणी गर्न चाहन्न। तर ट्रेनका हिसाबले दलाल पुँजीवादको अवशेषको रूपमा हमला गरिएको छ यो प्रोजेक्टमाथि र अहिले यसलाई बिचमा तुहाइदिने खालको होइन। अहिले तपाईँको चाहिँ भए नभए कुरा उचाल्ने खालको यिनका स्वार्थ के हुन सक्छन् भने यो चाहिँ राष्ट्रहितमा नहोस्, यो राष्ट्रको आत्मनिर्भर अर्थतन्त्र निर्माणमा यसले योगदान नगरोस्, यसका प्रतिकूलताहरू धेरै प्रचार गरेर यो बन्न नदिने र बन्यो भने पनि आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो इन्ट्रेस्ट ग्रुप प्रवेश गरेर आफ्नो निम्ति हित हुने गरी गर्ने, नेपाल नेपाली जनता त्यो भेगका जनताको हितमा चाहिँ नहोस् भन्ने मनसायले चाहिँ गरिएका प्रयत्नहरूको प्रतिफल हुन् हामीले सुनेका नेगेटिभहरू।
यिनका स्वार्थ के हुन सक्छन् सांसद? नहोस्, सधैँ सधैँ कमजोर होस्। हजुर। त्यसमा हाम्रा, हजुर,
तर मलाई चाहिँ विश्वास छैन, मलाई चाहिँ अब यो हुन्छ, हुने दिशातिर गइसक्यो।
होइन, यसमा हाम्रा राजनीतिक दलहरू उहाँहरू पनि यही चक्करमा फस्नुभएको होइन?
होइन, पार्टीगत हिसाबले त म कोही पार्टीलाई म त्यसरी भन्न चाहन्न र मलाई त्यो विश्वास पनि छैन। तर व्यक्तिहरू, म त्यो कर्मचारी तन्त्रभित्र म सानातिना कुराहरू निर्णय प्रक्रियामा पनि देखिन्छ क्या, राजनीतिक पार्टीभित्र व्यक्ति व्यक्ति रूपमा तिनका प्रतिनिधिको रूपमा कहीँ भूमिका निर्वाह गरेका छन् कि भन्ने चाहिँ मलाई गहिरो आशंका छ।
हजुर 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 हजुर। अधिकारीजी, एउटा जस्तो अहिले अब बुढीगण्डकी उहाँ सांसदज्यूले भन्नुभएको जस्तो विभिन्न स्वार्थहरू पनि छन्, स्थानीय बासिन्दाहरू उहाँहरू जस्ता जनप्रतिनिधिहरू र सबै चाहिँ यो आयोजना बनोस् भन्ने पक्षमा छन् र सुरु गर्न सक्ने यहाँले भन्नुभएको जस्तो टेन्डर डकुमेन्टसम्म तयार भइसकेको आयोजना अहिले नेपालको ठुलो आयोजना खोज्यो भने बुढीगण्डकीभन्दा बाहेक अर्को छैन।
छैन।
तर यसमा बेला बेलामा लागतको हिसाब पनि गरिन्छ, यो आयोजना महँगो भयो, मुआब्जामै 50-60 अर्ब जाने आयोजना भयो, यस हिसाबले लागत महँगो यो आयोजनालाई बढाउन कति उपयुक्त हुन्छ भन्ने एउटा पक्ष छ। अर्को पक्ष होइन, एउटा ठुलो आयोजना, एउटा गेम चेन्जर, एउटा परिस्थितिमै परिवर्तन गर्ने आयोजनाको नेपालमा जरुरी छ, त्यो बुढीगण्डकी आयोजना हुनसक्छ। त्यसले राष्ट्रिय अर्थतन्त्रमा 1-2% विकासलाई थप गर्छ भन्नेहरू पनि छन्। कस्तो हो लागतको हिसाब?
होइन, यो होइन, लागतको हिसाबले रिजर्भयर प्रोजेक्टहरू महँगो त महँगो हुन्छ होइन।
हजुर
तर अब के भने जुन अब अन्तर्राष्ट्रिय रूपले चाहिँ स्थापित जुन परामर्शदाता हायर गऱ्यो हामीहरूले होइन, त्यसले वर्षौँ लगाएर यसको अध्ययन गर्यो, डिजाइन गर्यो, एस्टिमेट गर्यो, सबै चिजहरू गर्यो, त्यसले देखाएको छ नि त।
हजुर हजुर
त्यसले चाहिँ यहाँ मसँग फिगरहरू छ होइन, यो आर्थिक हिसाबले चाहिँ सम्भाव्य नै भनेर चाहिँ प्रोजेक्ट सुरु गर्न खोजेको हो नि त यो।
हजुर
जस्तो अब यो के भन्छ भने एउटा चाहिँ रिटर्न अन इक्विटी भन्छ कि सरकारले जुन हाल्ने पैसा हुन्छ नि त्यसमा चाहिँ कति पर्सेन्ट आउँछ त भनेर भन्यो भने यहाँ एउटा कता मैले हेरेको थिएँ 14% कि कति छ।
हजुर हजुर
जे होस् यो प्रोजेक्टको चाहिँ जस्तो economic internal rate of return भनेको चाहिँ अब यो आर्थिक हिसाबले, वित्तीय हिसाबले होइन, वित्तीय हिसाबले चाहिँ प्राइभेट कम्पनीहरूले हिसाब गर्ने हो, उसलाई चाहिँ देशलाई अर्थ फाइदा होस् नहोस् के कुनै एउटा प्राइभेट कम्पनीलाई त मतलब हुँदैन।
आर्थिक, हजुर हजुर
तर के भने सरकारले गर्ने लगानीमा त त्यो त समग्र अर्थतन्त्रमा के हुन्छ भनेर हेर्नु पऱ्यो नि, तत्काल चाहिँ खल्तीमा पैसा आउँछ कि आउँदैन भनेर हेर्नुभन्दा त्यो हेर्दाखेरि चाहिँ अब दुईवटा सिनेरियोमा छ यो, करिब करिब एउटामा चाहिँ 15.5%, अर्कोमा चाहिँ झन्डै 17% जति चाहिँ 16.9% भने झन्डै चाहिँ त्यति चाहिँ आर्थिक आन्तरिक आर्थिक प्रतिफल दर भन्छ कि यसलाई मतलब इकोनोमिक्सको प्राविधिक भाषामा होइन, आर्थिक आन्तरिक प्रतिफल दर भनेको मतलब गभर्मेन्ट जुन चाहिँ अब इन्भेस्टमेन्ट गर्छ त्यसको चाहिँ अर्थतन्त्रमा कति प्रतिफल आउँछ भन्दा त्यसको चाहिँ जुन चाहिँ यो ब्याज भने जस्तै हो, 15.5% अथवा 16-17%को दरले चाहिँ प्रतिफल आउँछ भनेको भनेपछि आर्थिक रूपले सम्भाव्य।
हजुर लाभ, हजुर हजुर लागत र आएको हिसाब भयो। हजुर हजुर हजुर
अनि अर्को एउटा कुरा के हुन्छ भने कतिपय चिजहरूको जस्तो यसको कस्ट रिकभरी, क्यापिटल कस्ट कतिमा चाहिँ उठ्छ भन्ने हिसाब गरेको छैन। अब 11 वर्षमा चाहिँ यसको क्यापिटल कस्ट रिकभरी हुन्छ भनेर भनेको छैन।
हजुर हजुर
यो कस्तो हुन्छ भने यो यस्तो ठुलो आयोजनाहरू सुरुमा चाहिँ यो महँगो जस्तो देखिन्छ, महँगो भनेर एकदम क्रिटिसिजम पनि हुन्छ होइन त्यसको।
हजुर
तर त्यसको जुन त्यसले जुन अर्थतन्त्रमा मल्टिप्लायर इफेक्टहरू लिएर आउँछ नि त्यसले, जस्तो के भन्छ बिजुली हुनु र नहुनुमा चाहिँ भएन भने विकल्प के त भन्दा 50 रुपियाँ प्रति युनिटको चाहिँ डिजेलले निकाले बिजुली चाहिँ मान्छेले चाहिँ लगाउनु पर्छ।
अब डिजेल ल्याउने। हजुर, फेरि यो त बहुउद्देश्य आयोजना भनिएको छ।
अनि त्यो त हामीले त 10-12 वर्ष झन्डै 1.5 दशक जति भोगेरै आएको चिज हो नि त्यो त होइन।
हजुर,
बिजुली भएन भने के हुन्छ, उद्योग धन्दा बन्द हुन्छ, त्यो सबै चौपटै हुन्छ नि अर्थतन्त्र होइन।
सबै एक हिसाबले जनजीवनै ठप्प हुने अवस्था छ।
त्यस हुनाले चाहिँ यो यसले अर्थतन्त्रमा ल्याउने उहरू हाम्रो अब एनर्जी सेक्युरिटीको कुराहरू आउँछ, धेरै चिजहरू हुन्छ त्यसले। त्यस हुनाले चाहिँ त्यो हुनाले अब सरकारले चाहिँ अब कुनै एउटा प्राइभेट कम्पनीले इन्भेस्ट, बरु त्यो प्राइभेट कम्पनीले चाहिँ मेरो चाहिँ रिटर्न अन इक्विटी यहाँ राम्रो देखिएन भनेर छोड्न सक्ला, तर सरकारले त के भनेदेखि अरू चिज पनि हेर्नुपर्ने हुन्छ होइन।
रणनीतिक हिसाब पनि हुन सक्छ। हजुर सरकारले छोड्न हजुर, हामी यहाँ एकैछिन हामी एकैछिन रोक्यौँ सांसदज्यू, अधिकारीज्यू, केही भरको विश्रामपछि पनि म कुराकानीको क्रम जारी राख्नेछु।
राज्य भनेर त त्यो हो नि त।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी बुढीगण्डकी जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम र त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी बहुचर्चित बुढीगण्डकी जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्दछौँ र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ बुढीगण्डकी जलविद्युत आयोजनालाई नजिकबाट हेरिरहनुभएका प्रतिनिधि सभामा गोर्खा 1बाट प्रतिनिधित्व गर्नुहुने नेकपाका नेता प्रतिनिधि सभा सदस्य हरि अधिकारी हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयका पूर्व वरिष्ठ अधिकारी जो बुढीगण्डकी जलविद्युत आयोजनाका बारेमा विशेष जानकार हुनुहुन्छ, अध्ययन अनुसन्धानमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो, केशव ध्वज अधिकारी, इन्जिनियर केशव ध्वज अधिकारी हुनुहुन्छ। यहाँहरू दुवैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो यहाँहरूको जनप्रतिनिधिहरूको विचारमा अहिले अब दुईटै चिज देखियो र सरकारको निर्णय पनि कहिलेकाहीँ एउटा सरकारले गरेको निर्णय अर्कोसँग विरोधाभास पनि देखिन्छ। अब 2073 सालमा सरकारले आफै बनाउने भनेर पेट्रोलियम पदार्थमा 5 रुपियाँ प्रति लिटर उठायो, त्यसबाट अघि हामीले उल्लेख गऱ्यौँ 32 अर्ब जति रुपियाँ उठ्यो, त्यसपछि विदेशीले बनाउने भन्यो। यहाँहरूको विचारमा अहिले हाम्रै स्रोत साधन जस्तो अहिले भनिन्छ नि, पैसा त एकैचोटि खर्च गर्नुपर्ने होइन, यो उठेको पैसा सरकारले वर्षमा 20-25 अर्ब जति यो प्रोजेक्टको लागि छुट्याउने व्यवस्था यसो गर्यो भने गति लिएला कि अहिले पछिल्लो पटकको एउटा वेभ निर्णय त भइसकेका छैन, तर सरकारले ऊर्जा मन्त्रालय दिएको निर्देशन अनुरूप विदेशी कम्पनीलाई दियो भने यो आयोजना अगाडि बढ्ला। यहाँहरूको कस्तो विश्लेषण छ सांसदज्यू?
मेरो दुईटा कुरा छ यसमा। पहिलो कुरो, यो योजनालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ र यसले राष्ट्रको समृद्धिको यात्रामा चाहिँ एउटा सकारात्मक साधन बन्न सक्छ भन्ने कुरामा राज्यको ठोस बुझाइ हुन जरुरी छ।
हजुर हजुर
दोस्रो कुरा, अहिलेको कुरा गर्दा धेरै तलसम्म विषयहरू प्रष्ट भइसकेका छैनन्, समय परिस्थिति अनुसार प्रष्ट हुँदै जाला। सरकारले चिनिया कम्पनी गेजुवालाई दिने भन्ने निर्णय गर्यो भन्ने कुराहरू सुनेका छौँ हामी सबैले।
हजुर
कहीँ न कहीँ यो चाहिँ विकास समिति मार्फत भइरहेको अवस्थामा अब यसरी होइन यसरी चेन्ज गर्ने कम्पनी मार्फत र त्यो पनि फलानु मार्फत भनेर विषय आइसकेपछि त्यो कुरा के हो त्यो स्पष्ट हुनु जरुरी छ।
हजुर हजुर
राज्यले पहिलो नम्बरमा स्पष्ट गर्नुपर्ने, यदि उहीलाई दिएको हो भने राज्यका प्रतिनिधिहरूले होइन विदेशी त्यहाँमाथि सरकारको लगानी भयो कम्पनीहरूले गऱ्यो भने त्यो आफैमा नराम्रो मलाई लाग्दैन। त्यो गर्ने गरिसकेपछि अनुदानमा कन्भर्ट गर्न सकियो भने झन् यति धेरै राज्यलाई फाइदा आउँछ। दुनियाँमा यस्ता प्रोजेक्टहरू थुप्रै छन्।
थुप्रै छन्।
बाहिर सुरु गर्दाखेरि एउटा प्रक्रियामा एउटा सम्झौता एउटा आधारमा गर्ने, सम्पन्न भइसकेपछि त्यसलाई अनुदानमा कन्भर्ट गर्ने आत्मविश्वास, योजना, सल्लाह भित्री छलफल छ भने त्यो राम्रो कुरा हो। त्यसले धेरै नाफा राज्यलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
जेसुकै भए पनि दृढ इच्छा शक्तिका साथ यसलाई अगाडि बढाउनु पर्यो।
हजुर
यदि त्यहाँ व्यवधान आछ, आशंका छ, सरकार नै आशंकित छ भने यो त स्थायी सरकार हो।
हो
अब 4 वर्ष यो रहनेवाला छ, यसले 4 वर्ष के अहिलेकै वर्ष यो बनाउने कि नबनाउने भनेर नभनी नहुने स्थिति छ। अब त भन्नु पऱ्यो नि, मान्छेलाई उठीबास लगाइसक्यो, मुआवजा लिएर गइसके, प्रोजेक्ट सबै चाहिँ अहिले सरले राखिसक्नुभयो, सबै डाटा बेसमा चाहिँ उतारिसक्यो भने अब के गर्ने भन्ने विषयमा अब त समय पनि छैन।
हजुर हजुर हजुर
मलाई त्यही भएर मलाई के विश्वास छ भने नीति कार्यक्रममा आइसक्यो त, गण्डकी बुढीगण्डकी अगाडि बढाउने भनेर अस्ति आएको नेपाल सरकारको नीति कार्यक्रममा आइसकेको छ। यो नहुने भनेर जो हल्ला हुन खोजेको छ यो चाहिँ किन भयो भन्ने कुरा म नै आश्चर्यचकित परेको छु। यो हुनैपर्छ, छिटो हुनुपर्छ, छिटो लैजानुपर्छ।
यहाँहरूको जोड
दोस्रोचोटि सरकारले गरेको कुरामा गेजुवासँग गर्यो भन्ने कुरा त्यो के हो, सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। उसँग हुने हो कि होइन, भए कसरी हुने हो, भइसकेपछि हुने के हो, किन देशलाई नाफा कसरी हुन्छ, उसले किन गर्छ भन्ने यस्ता अनुत्तरित प्रश्नहरूको जवाफसहित मतलब ऊर्जा मन्त्रालय र नेपाल सरकार प्रस्तुत हुनुपर्छ र तीव्र गतिमा यसलाई लैजान पर्छ।
हो सरकारले। हजुर
यदि त्यता होइन आशंका छ भने उही प्राधिकरण बना, हाम्रो जो विकास समिति छँदैछ, प्राधिकरणले गर्ने प्राधिकरण मार्फत यसरी गर्छौँ हामी, यसरी चाहिँ पेट्रोलियम पदार्थबाट उठाएका छौँ, अर्को सोर्सबाट यसरी हामी केन्द्रित गर्छौँ र वार्षिक बजेट यति पर्सेन्ट हामी यसलाई छुट्याउँछौँ, यो राष्ट्रिय गौरवको आयोजना हो, यो बहुउपयोगी छ भनेर प्रष्ट भनेर अगाडि जानुपर्छ।
हजुर हजुर। अहिले अलिकता
मलाई लाग्छ अहिले बजेट आउँदासम्म यो स्थिति क्लियर हुन्छ।
हजुर, जस्तो अलिकति हाम्रो विगत हेर्ने हो भने सांसदज्यू, अब विदेशीले बनाउने भनेका आयोजनाहरूमा ढिलाइ भइराखेका देखिन्छ। अब माथिल्लो तामाकोशी हामीले आफ्नै साधन स्रोतले बनायौँ, अब अहिले ढिलाइ त भएको तर 98% जति पुरा भइसकेको छ। अब अर्को वर्ष त ढिलो चाँडो 2-4 महिना यताउति यो आयोजना बन्ने निश्चित देखिन्छ। यहाँहरू जस्ता जनप्रतिनिधिको प्राथमिकता कता हुँदाखेरि उचित हुन्छ होला अब हाम्रो विगतसम्मलाई हेर्दाखेरि?
अब अनुभवको आधारमा मतलब विषयको विश्लेषण र निष्कर्ष निकालेर हामी अगाडि बढ्न सक्दैनौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। हिजो हामी राजाको नेतृत्वमा रहेको व्यवस्थामा लामो समयसम्म बितायौँ, तर अब हामी त्यसरी विगतको अनुभवलाई मात्रै प्राथमिकता मान्नुहुन्छ तपाईँले भने विगतको अनुभव छ नि, जस्तै भृकुटी कागज कारखाना विदेशले आएर कति छिटो बनाइदिएको थियो होइन, तपाईँको के अरे हेटौँडाको कपडा उद्योग त्यो कति छिटो बनाइदिएको थियो, त्यहाँ सबै नेगेटिभ जुत्ता कारखाना त्यही अहिले चाहिँ गङ्गालाल छ, तपाईँले देख्नु भएको छ होइन, इँटा कारखाना तपाईँले देख्नु भएको छ उसको।
हजुर
त्यही कारण यो विदेशमा आएको राम्रो पनि छ नराम्रो पनि छ, त्यो कुन इन्ट्रेस्टले कताबाट को आयो भन्ने प्रश्न मुख्य कुरा हो, त्यसलाई हेरेर हामीले गर्नु हुँदैन। हामीले आजको आवश्यकता जसले जसरी छिटो तीव्र रूपले देशको आत्मनिर्भर अर्थतन्त्रको विकासमा योगदान गर्छ त्यो बाटो, त्यो योजना, त्यो प्रोजेक्ट रोज्नुपर्छ र अगाडि बढ्नुपर्छ होइन। राज्यको नियन्त्रण, राज्यको योजना त हुन पर्यो पर्यो, यो त्यसै गर ल तब तिमी गर भनेर व्यापारीलाई भने जस्तो केही खोले जस्तो चिज होइन यो।
हजुर,
त्यही कारण राज्यको योजनाभित्र बसेर गर्ने गरी अहिलेको राज्यलाई जे अनुभूति हुन्छ, जताबाट हुन्छ भन्ने लाग्छ त्यतिबाट गयो भयो। मेरो व्यक्तिगत रूपमा र धेरै जनसमुदाय जनप्रतिनिधिको रोजाइ के छ भने यो वा त्योमा अल्मलिने होइन, योजना छिटो लन्च गरौँ, छिटो गरौँ, जेमा ग्यारेन्टी अहिलेको चेतनाले देख्छ त्यसलाई आत्मसात गरौँ, अगाडि बढौँ भन्ने कुरामा हामी त्यो स्पष्ट छौँ।
राजनैतिक इच्छा शक्ति र प्रतिबद्धताको यसमा नितान्त जरुरी हो।
छ।
हजुर अधिकारीजी, एउटा अहिले अब बुढीगण्डकी विभिन्न चरणमा यसको चर्चा भयो, 600 मेगावाटदेखि 1200 मेगावाटसम्मको क्षमतामा अहिले पुग्यो यो। अहिले फेरि यसलाई घटाउने, यसको क्षमता घटाउने कुरो पनि जिम्मेवार अधिकारीले उठाउनु भएको छ, सरकारका जिम्मेवार व्यक्तिहरूले उठाउनु भएको छ। यो भयो भने के हुन्छ?
होइन, प्रोजेक्ट त के भने अब यो प्रोजेक्टको डिजाइन भनेको चाहिँ अब यो अप्टिमाइजेसन भन्ने गरिन्छ होइन, कुन कति मेगावाटमा अथवा कति इन्स्टल क्यापेसिटी राखेर गर्दाखेरि अथवा ड्यामको हाइट कति, रिजर्भोयरको लेभल कति, कति पानी स्टोर गरेर गर्दाखेरि चाहिँ यो अघिको चाहिँ जुन लगानीको प्रतिफलको कुराहरू गऱ्यो त्यो चाहिँ अधिकतम आउँछ भन्ने हिसाबले यसमा चाहिँ अरू फ्याक्टरहरू पनि हुन्छ, कति कति चाहिँ कन्सट्रेन्टहरू हुन्छ।
हजुर,
जस्तो अब भनौँ न आरुघाट चाहिँ हटाउन मिल्ने कुनै अरू आरुघाटमा अथवा त्यहाँ कुनै एउटा यस्तो चिज छ जहाँ चाहिँ हटाउन डुबाउनै हुँदैन भन्ने पनि हुनसक्छ होइन। अरू अरू नीतिगत निर्णयहरू गर्नुपर्ने हुन्छ।
एउटा लजिक, एउटा दलिल अहिले अब
तर के भने जस्तो यसको चाहिँ के 600 मेगावाट र 1200 मेगावाट भन्ने कुरामा चाहिँ यसको अब मलाई त राम्रोसँग थाहा छ यसको होइन।
हजुर
जस्तो 1200 मेगावाट किन भन्ने प्रश्न त्यति बेला पनि उठाएको थियो कि। अनि हामीले के भन्यो भने कन्सल्ट्यान्टले चाहिँ सबै डिटेल एनालाइसिस गरेर चाहिँ अब अङ्क राखेर हिसाब गरेर होइन एनालाइसिस गरेर अब त्यो चित्त बुझ्दैन भने त्यो अङ्कमा क्वेसन गर्नु पऱ्यो। त्यतिकै अब यो हाम्रो के छ भनेदेखि तपाईँको इमोसनल हो, भाव त्यतिकै भावनामा बगेर यो ठिक यो बेठिक भन्ने चिज गर्छौँ क्या।
हजुर हजुर हजुर
त्यस कारणले अब 1200 मेगावाट ठिक छैन भने किन ठिक छैन, त्यहाँको अङ्कहरू कुन चाहिँ ठिक भएन होइन र यो 1200 मेगावाट हुन पुग्यो भन्ने चिजमा त्यो हेर्ने मान्छेले हेरेर चाहिँ त्यो चाहिँ कमेन्ट गर्नु पऱ्यो र त्यसमा पुग्यो ट्र्याक्टर भने
कहाँ? हजुर, अहिले जस्तो ट्र्याकवेलले बनायो, अब डिपिए हजुर फ्रेन्च कम्पनीले बनायो, अब त्यसमा त्यसको अलि विज्ञहरूबाट समीक्षा हुन नि बाँकी नै छ नि, होइन?
अनि विज्ञ भनेको को हो?
होइन
त्यो विज्ञ भनेको तपाईँ काम गरिराखेकोलाई विज्ञ भन्छ नि। हाम्रो यो विज्ञको डिफिनेसन पनि गडबड छ कि। जस्तो म आफै म जलस्रोतमा चाहिँ एकदम स्नातकोत्तर डिग्री चाहिँ हासिल गरेँ, ड्याम वाटर रिसोर्स यही विषय हो त।
हजुर हजुर
तर म अब विगत 15 वर्षदेखि चाहिँ म यो काम गरिरहेको छैन, अरू नीतिगत चाहिँ नेपाली अक्षर अङ्ग्रेजी अक्षर लेख्ने मात्रै काम गरिरहेको छु। म अङ्कमा खेल्ने कामहरू गरिरहेको छैन, डिजाइनमा संलग्न भइरहेको छैन भनेदेखि त्यसै मैले विज्ञ हुँ म भनेर दाबी गर्न हुँदैन, होइन। अब अरू पनि विज्ञहरू होइन, त्यस्तै हो। त्यसैले मैले मेरो भनाइ के भने तपाईँको यो विज्ञको परिभाषा नै गर्नु चाहिँ पहिले त्यो जरुरी भइसक्यो कि सबै विज्ञ भनेर दाबी गर्ने अनि त्यसले गर्दाखेरि समस्या हो।
जस्तो हजुर
मैले अनि त्यो बेलामा मैले चाहिँ त्यो जस्तो बोर्ड मिटिङमा पनि त्यो बुढीगण्डकीको जुन समिति हुन्थ्यो नि, समिति भएको बेला समितिमा चाहिँ विभिन्न यहाँ नेपालमा उपलब्ध भएका वाटर रिसोर्सेसका प्रोफेसनलहरू मान्छेहरूलाई निम्तो गरिएको छ, त्यहाँ सुनाइएको छ, होइन।
हजुर
त्यसपछि यो जम्मै प्रस्तुति गरिएको छ, यसमा कमेन्ट गर्न लगाएको छ। अब त्यो कमेन्ट त कहाँ गर्न पऱ्यो भने उसको क्यालकुलेसनमा गर्नु पऱ्यो नि त। यो हिसाब गरेर तिमीले मिलेन, यसलाई चाहिँ 1200 भन्दा 900 गरायो भएदेखि चाहिँ अथवा 600 गरायो भए अथवा 1500 गरायो भए यसको चाहिँ राम्रो हुन्थ्यो भनेर अङ्कमा गएर गर्नु पऱ्यो नि त।
हजुर
त्यो त्यत्तिकै भनेर त भएन नि यो, होइन। त्यसो हुनाले हेर्नुहोस्, पहिले यो विज्ञ भन्ने चिजको परिभाषा हुनु जरुरी छ। विज्ञ भने के हो भने जसले परिमाणात्मक विश्लेषण गर्न जानेको छ यस्तो विषयमा, त्यो मात्रै विज्ञ हो।
होइन, जस्तो जस्तो अब कन्सल्ट्यान्टले रिपोर्ट दियो होइन होइन अधिकारीज्यू, अब उसको रिपोर्ट त एउटा एक हिसाबले स्वतन्त्र रूपमा त त्यसको समीक्षा त हुनु पर्यो नि होइन।
हजुर। अनि सब त्यो त कस्तो नि, उसले चाहिँ यो जुन रिपोर्ट तयारीको क्रममा उसले युनिल्याटरली एकैचोटि फाइनल रिपोर्ट बुझाइदिएको त होइन, बुझाइदिएको त होइन नि त।
हजुर सबैसँग उसले त हजुर
उसले चाहिँ के भने यो तयारीकै क्रममा सुझाव मागेको छ, हरेक चाहिँ स्टेप स्टेपमा चाहिँ प्रस्तुतिकरण गरेको छ, सोधेको छ, होइन।
हजुर हजुर
त्यसमा अब कमेन्ट गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ कमेन्ट गर्ने चाहिँ मौका दिएको छ, त्यसरी बनेको हो नि त। त्यो भनेर चाहिँ के भने यसको रिभ्यू नै हुन पर्दैन, त्यो एकदम त्यो फिगर भनेको एकदम ढुङ्गाको अक्षर हो भनेर भन्न खोजे नि होइन।
हजुर
प्रायः के कस्तो हुन्छ भनेदेखि तपाईँको यस्ता ठुला बाँधहरू, यो ठुलो आयोजना हो कि 200 यो हामीले आयोजना भनेर ठुलो भने किन पैसाको दृष्टिकोणले त्यहाँको मेगावाटको हिसाबले रिजर्भरको हिसाबले मात्रै होइन कि इन्जिनियरिङ साइन्सको हिसाबले चाहिँ केलाई ठुलो मानिन्छ भनेदेखि त्यो जुन बाँधको उचाइ हुन्छ नि, त्यो 263 मिटर भनेको चाहिँ तपाईँको बाँध एकदमै अग्लो, संसारका अग्ला बाँधहरूमा पर्छ कि होइन, अग्ला बाँधहरूमा पर्छ।
यो ठुलो आयोजना।
जस्तो इन्डियाको चाहिँ भागीरथीमा टेरी ड्याम बनाएको छ, त्यो बाँधको प्रकार त बेग्लै हो, त्यो 260 मिटरको हो, होइन।
हजुर हजुर
इन्डियाको अहिलेसम्मको सबभन्दा ठुलो बाँध 260 मिटरको छ, त्योभन्दा पनि यो 3 मिटर अग्लो भनेपछि प्रस्ताव गरेको भनेपछि एकदम संसारका ठुला बाँधहरूमा पर्छ है।
हजुर
त्यसो हुनाले चाहिँ अब यो यस्तो चिजहरूको चाहिँ बन्ने बेलामा अथवा बन्ने क्रममा पनि के भन्छ भने ग्लोबल्ली नै संसारभरिबाटै पुनरावलोकन हुन्छ कि यस्तो चिजहरू। जस्तो दाताले गर्छ यो ठिक छ कि छैन भनेको। त्यस्तै अब जस्तो International Commission on Large Dams भन्ने चाहिँ यो एउटा अब इन्टरनेसनल एनजिओ जस्तो छ, जहाँ चाहिँ संसारभरिकै विज्ञहरू चाहिँ बस्ने चाहिँ आयोग छ, अन्तर्राष्ट्रिय आयोग छ, त्यसका प्रतिनिधिहरू आएर हेर्छन्।
हजुर
यो निर्माणकै क्रममा पनि संसारभरिको मान्छेहरूको आँखा परिरहेका हुन्छ, हेरिरहेका हुन्छन्, त्यो रिभ्यू हुन्छ, गरिन्छ त्यो। तर अहिले तत्काललाई चाहिँ मेरो भनाइ के भनेदेखि चाहिँ त्यसको यो इन्स्टल्ड क्यापासिटीदेखि लिएर अरू विभिन्न चिजहरूको रिभ्यू गर्ने हो भनेदेखि त्यो अङ्गहरूमा गएर भर्न पऱ्यो। या त सरकारले एउटा पोलिसी डिसिजन गर्न सक्छ, यो राजनैतिक डिसिजन गर्न सक्छ, म आरुघाट डुब्न दिन्न भनेर सरकारले भन्छ भने त्यो एउटा राजनैतिक निर्णय, एउटा नीतिगत निर्णय त्यो गर्न सक्छ, त्यो भने बेग्लै कुरा हो, होइन।
हजुर हजुर
म आरुघाट भनेको एउटा स्थापित बजार हो, त्यहाँको चाहिँ आर्थिक केन्द्र हो, त्यसलाई म कुनै हालतमा पनि डुब्न दिन्न भनेर गभर्मेन्टले निर्णय गर्छ भने ठिक छ, होइन।
हजुर हजुर
त्यो चाहिँ किन त्यसलाई कुनै प्राविधिक र चाहिँ कुनै आर्थिक चिज हेरिरहनु परेन त्यसलाई, त्यो एउटा सरकारको चाहिँ आफ्नो एउटा निर्णय हुनसक्छ, राजनीतिक निर्णय हुनसक्छ।
निर्णय भयो, राजनीतिक निर्णय भयो।
त्यो त्यसरी निर्णय गर्ने भनेको त्यो बेग्लै कुरा हो, त्यो गर्न पाइन्छ, गर्न पनि पर्छ बेला बेलामा, होइन, गर्नुपर्छ।
हजुर
तर अब यसको प्राविधिक विषयलाई लिएर चाहिँ यो जुन अब यति होइन यतिमा गरे भए ठिक हुन्थ्यो भन्ने मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि चाहिँ यो अङ्कमै बसेर क्यालकुलेटर कम्प्युटरमै बसेर चाहिँ हिसाब किताब गरेर भन्नु पऱ्यो, यसो गरे भए यो ठिक हुन्थ्यो भनेर चाहिँ भन्नु पऱ्यो।
लजिक दिनु पर्यो।
मेरो खालि आग्रह त्यति मात्रै हो।
हजुर एउटा सांसदज्यू, यस्ता विषयहरू यहाँहरूले अघि पनि अलिकति उल्लेख गर्नुभयो। अब अहिले 1200को 800मा घटाउने विषय जुन छ, यो भयो भने फेरि अब धेरै चिजमा समय खेर जान्छ, अध्ययन गर्नुपर्नेदेखि लिएर 1 अर्ब खर्च गरेको डिपिआरदेखि लिएर सबै खेर जान्छ। यस्ता चिजहरूले आयोजना प्रभावित हुन सक्ने खतरा कति देख्नुहुन्छ यहाँहरूले?
अब यो मैले अहिले पनि सङ्केत गरेको थिएँ, यो चाहिँ नबनाउने कोणबाट हुने खतरा चाहिँ कायम छ।
हजुर
यो फेरि सुरुदेखि नै थियो।
मैले अहिले भन्न मन लाग्यो तपाईँको अहिले जति विज्ञताको कुरा गर्नुभयो तपाईँले, यो त निष्कर्षमा नपुग्दा गर्नु पऱ्यो नि त्यस्ता विज्ञहरूले त।
जरुरत होइन त्यो। हजुर हजुर, हो हो हो
यो त आजको भोलि एउटा एबिसी कसैले मात्रै गरे होइन, उहाँले भनिसक्नुभयो अन्तर्राष्ट्रिय इन्ट्रेस्टहरू, अन्तर्राष्ट्रिय चासोहरू, अन्तर्राष्ट्रिय विज्ञताहरू सबै प्रस्तुत भएर वर्षौँ लाएर विविध कोण प्रतिकोणबाट छलफल भएको थियो। त्यो बेला कहाँ गएको थिए? अहिले चाहिँ आवश्यक महसुस गर्नेहरू, अहिले जसले त्यो योजनागत रूपले छलफल तपाईँको अधिकरण भइसक्यो
हो,
मैले त्यो भने होइन कि मैले त्यो त्यस्तो गरिन्छ यो ठुलो आयोजना
होइन, तपाईँले भनेको मैले त्यो
हजुर
पछि पनि गरिन्छ, पछि पनि गरिन्छ
सपोर्ट गर्नु खोजेँ क्या,
हजुर
यस्तोमा।
पछि गरिन्छ, पछि हुने काम हुन्छ, तर 1200 निकाल्ने, यहाँसम्म जाने, मान्छे यति उठाउने होइन, पुनर्वासको पोइन्टहरू सब रोकेर राखिसक्यो होइन।
हजुर हजुर,
अब तपाईँ कहाँ 100 200 400 कसरी घटाउनुहुन्छ कि?
हो हो,
यो त नगराउने भन्ने उद्देश्यमा आधारित भएर गरिएका कुतर्कहरू हुन् जस्तो मलाई लाग्छ।
हजुर
सरहरूले बनाएको जो प्र्याक्टिकल्ली बनाउनु भयो, राजनीतिक रूपले एक्सेप्ट गरियो, ठिक छ, राज्यले गर्ने अथवा कसैलाई दिने भन्ने कुरा त्यो पनि राजनीतिक निर्णय हो, त्यो कसैले प्राविधिक इन्जिनियरले गरेर निर्णय त होइन। त्यहाँ यो प्रक्रियामा अगाडि गइसकेपछि अहिले यस्ता कुराहरू गरेर विज्ञहरूले हेरेनन् कि बुझेनन् कि भनेर आशंका गरे कोणबाट विषय उठाएर हुँदैन कि सकिन्न कि भएन कि भनेर 200 400 300 घटाम 600 बनाम 800 बनाम भन्नु छ, यो आयोजनाको विरुद्धको कुरा हुन्छ।
हजुर
मैले अघि नै त्यही दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू, एजेन्टहरू आज यही भनिरहेका छन्, यो सुरुदेखि नै भनेका थिए। हेर्नुहोस्, हार पराजित हुँदै हुँदै भन्ने छलफल गर्ने फेरि निष्कर्ष भन्ने भन्ने छलफल गर्ने निष्कर्ष हुँदै हामी यहाँ हो। अब मलाई लाग्छ यसपालिको नीति तथा कार्यक्रम पनि आइसकेको र अब करिब जनताको अवरोध पनि नभइसकेको, जमिनको समस्या मोटामोटी रूपमा आधारभूत रूपले हल भइसकेको, प्रोजेक्टको डिजाइन प्र्याक्टिकल्ली तपाईँको प्राविधिक हिसाबले एउटा निष्कर्षमा पुगिसकेको कारणले गर्दा अब यसलाई ब्याक गर्ने होइन, अलि साहसपूर्वक नेपाली जनताहरूले
र त्यो अनुसार चाहिँ जग्गा अधिग्रहण भइसकेको गरिसकेको चिजलाई हजुर।
सक्यो। कोर्ट अस्ति रोकिसक्यो सिडिओले, यहाँ अधिकरण भएर यहाँ बस्ने हो, पुनर्वास यहाँ हुन्छ भनेर फिक्स गरिसक्यो। अब के भनेर पछाडि हट्नुहुन्छ? यो त योभन्दा लाज मर्नु के हो? त्यसो भए केही पनि नगर्ने, केही पनि सकिँदैन, हामीले किन गर्ने भन्नेतिर जाने हो भने त ठिकै छ, होइन भने अहिले यो अनुचित बेलामा अनुचित हल्ला अनुचित आशयका साथ एउटा प्रोभोक गर्न खोजिएको छ, यो गलत छ।
यसमा एउटा चाहिँ यो प्रोजेक्टमा एउटा सानो समस्या चाहिँ छ होइन, तर त्यसको चाहिँ के भने विकल्पै नभएर समाधानै नभएर चाहिँ हामीले उ गर्न सकेको।
हजुर,
त्यो के भनेदेखि यो ठुलो रिजर्भयरहरू मुनि चाहिँ अब यसको एकनासले बिजुली उत्पादन त हुँदैन, साँझको बेलामा चाहिँ 6-7 घन्टा चाहिँ एकदम बिजुली बेसरी चाहिँ
हो,
आउँछ
उत्पादन हुन्छ। त्यो बेलामा चाहिँ अब हिउँदमै 670 घनमिटर प्रति सेकेन्डसम्म त्यो टर्बाइनबाट पानी आउँछ, त्यही फिगर छ 670 भने त के भने बुढीगण्डकीको पानी चाहिँ दिनभरि रातभरि करिब करिब रोकिएको हुन्छ।
हजुर हजुर हजुर,
अनि बेलुका चाहिँ साँझमा चाहिँ एकैछिनमा चाहिँ ठुलो अब त्यो हिउँदको चाहिँ त्यस्तो 2-4वटा बुढीगण्डकी बराबरको पानी एकैचोटि आउँछ होइन।
एकैचोटि आउनुभयो,
त्यसले गर्दाखेरि के भने बेनीघाट एरिया र त्यो मुनि धेरै एरियासम्म पानीको लेभल चाहिँ एकै केही समय आधा घन्टाको समयमा 3 मिटरसम्म बढ्छ। 3 मिटर भनेको त्यो ठुलो हो।
ठुलो,
त्यसले चाहिँ के हुन्छ भने अब किनारमा बसिरहेका मान्छेहरू चाहिँ डुब्ने होइन। बर्सातको बेलामा त्यति फिल हुँदैन त्यो चिज, किनभने माथि त्रिशुलीबाट पनि ठुलै पानी आइरहेको हुन्छ।
हजुर
अनि त्यसलाई चाहिँ रिरेगुलेटिङ ड्याम बनाएर चाहिँ तल स्टोर गर्ने, त्योभन्दा मुनि एउटा सानो हाइटको ड्याम बनाइन्छ कि, बनाएर त्यसलाई स्टोर गर्ने र त्यसलाई चाहिँ 24 घन्टा एकनासले त्यहाँबाट छोड्ने भन्ने गरिन्छ।
अड्काएर
तर त्यहाँ कस्तो हो भने त्यो बाँध बनाउने ठाउँै भएन। कन्सल्ट्यान्टले प्रपोज गरेको थियो डाँडो पुरै भत्काएर चाहिँ त्यहाँ चाहिँ स्टोर गर्ने भनेर चाहिँ खनेर अब त्यो बुढीगण्डकीको पानीलाई 670 घनमिटरको पानी 6-7 घन्टासम्म आएको पानीलाई स्टोर गर्ने भनेर चाहिँ अब त्यो साह्रै ठुलो अर्को एउटा सानो रिजर्भयर बनाउनु, त्यो रिजर्भयर खनेर बनाउने भनेको त त्यो आर्थिक रूपले सम्भवै नहुने भएको हुनाले हामीले त्यो विकल्प चाहिँ रोजेनौँ।
हजुर हजुर
त्यस हुनाले चाहिँ र अनि तल अरू आयोजना बन्छ 25 किलोमिटर जति तल चाहिँ एउटा अर्को आयोजना चाहिँ निजी क्षेत्रले लाइसेन्स लिइरहेको थियो। उसको आयोजनालाई चाहिँ रिरेगुलेटिङ ड्यामको रूपमा चाहिँ युज गर्न सकिन्छ कि, प्रयोग गर्न सकिन्छ कि केही शर्तमा उसलाई लाइसेन्स दिएर भनेर पनि प्रयास भयो होइन।
हजुर
अनि त्यो पनि मिलेन। अब त्यो अनि त्यसपछि त्यहाँ अब हेर्ने हो भने सबै संसारमा सबै ठाउँमा त्यस्तो रिरेगुलेटिङ ड्याम हुन्छ भन्ने छैन। जस्तै इन्डियामा चाहिँ बनाएको कतिपय बाँधहरूमा यो पुरानो पुरानो भाक्रा नागलहरू ड्यामहरू हुन्छ नि, तिनीहरूमा पनि छैन रिरेगुलेटिङ ड्यामहरू। तिनीहरूले त्यहाँ चाहिँ अब नदीको तल त्रिशुलीमा, बाँधको मुनि बुढीगण्डकीमा र त्रिशुलीमा समेत चाहिँ अब केही बारहरू लगाउने, त्यस्तै बेलामा चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ जान नदिने, अनि साइरेनहरूको चाहिँ पहिले सुरुमा चाहिँ एजुकेट नै गार्डहरू नै बसेर चाहिँ बानी पार्नुपर्छ, त्यसपछि अनि पानी बढ्न थालेपछि साइरेनहरू बजाउने, यस्तो किसिमले चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्ने।
हजुर, सुरक्षात्मक उपायहरू। अब यहाँहरूको अब अध्ययनको क्रममा पावर हाउसका रहने स्थान र बाँध बनाउने स्थलका बारेमा पनि धेरै छलफल भयो नि होइन अधिकारीजी?
हजुर, अब यो जस्तो त्यसमा एउटा के भने यसको एउटा प्राविधिक विषय, यो आर्च
हो,
टाइपको ड्याम चाहिँ प्रस्तावित गरेको छ। यो आर्च टाइपको ड्याम भने पातलो पातलो हुन्छ, तर यस्तो चाहिँ यो घुमेको हुन्छ बाँध नै, मतलब सिधा हुँदैन।
हजुर हजुर
जस्तो एउटा भित्तो र अर्को भित्तोको बिचमा सिधा धागो ताने जस्तो हुँदैन, यसरी घुमेर गएको हुन्छ। अनि यो त्यहाँ चाहिँ कस्तो माथि पनि घुमेर गएको हुन्छ, दायाँ बायाँ पनि घुमेर गएको हुन्छ, होइन?
हजुर
त्यस्तो खालको बाँध। यस्तो बाँध चाहिँ अब हाम्रो हिमालयन जियोलोजीमा त्यति चाहिँ उपयुक्त हुँदैन भन्ने पनि कुराहरू चाहिँ हुन्छ, होइन?
हजुर।
जस्तो अब यो हिमालयन रिजनमा त्यस्तो छैन। तर चाहिँ के देखियो भने अब अनुसन्धानबाट संयोगवश चाहिँ त्यो बुढीगण्डकीको जुन बाँध बनाउने ठाउँ छ नि, त्यो चाहिँ एकदम अनपेक्षित रूपमै राम्रो राम्रो चाहिँ त्यो निर्माण रकहरू चाहिँ एकदम राम्रो भएको हुनाले त्यहाँको धेरै रकहरू चाहिँ परीक्षण गरेर यस्तो बाँध बनाउन सकिन्छ भनेर चाहिँ अब त्यो टेस्ट गरेर नै प्रस्ताव गरेको थियो बाँध।
रकहरू। हजुर। अब प्राविधिक हिसाबले अब यहाँहरूको भनाइअनुसार
अनि अब ऊ चाहिँ यसको पावर हाउस चाहिँ नदीको बायाँ किनारमा प्रस्ताव गरेको छ, धादिङपट्टि, होइन छ।
हजुर
त्यो त प्राविधिक रूपले जहाँ जहाँ उचित हुन्छ त्यहीँ प्रस्ताव गर्ने हो।
उपयुक्त हुन्छ। यहाँको भनाइअनुसार त्यो ठाउँमा 262 मिटर अग्लो, 263 अग्लो
263 मिटर त्यसको त्यो 263 भनेको चाहिँ त्यसको जुन त्यहाँ अब खनिन्छ नि जग, एकदम राम्रो रक नभेटिन्जेलसम्म खनिन्छ, होइन?
हो।
खन्दै खन्दै गएर त्यहाँको चाहिँ यो ग्राभल बोल्डरहरू हटाएर अझ चाहिँ त्यहाँ वेदर्ड भएको रकहरू पनि हटाएर अनि सबभन्दा तल जग जहाँ बस्छ त्यो ठाउँबाट नाप्ने 263 भनेको।
हजुर 200। अब 263 मिटर अग्लो बाँध को जुन अब त्यो कुनै कारणवश त्यो भत्कियो भने तल्लो तटीय क्षेत्र र भारतमा समेत जुन एउटा ठुलो खतरा छ भनेर अहिले भन्ने गरिएको छ, त्यो खतरा प्राविधिक रूपले देखिँदैन अहिले, होइन? यहाँहरूले अब जुन किसिमको त्यहाँ भौगर्भिक हिसाबले पनि त्यो ठाउँ उपयुक्त देखियो।
होइन, भत्कियो भने
अब भत्किने भने त त्यो त अब कहिलेकाहीँ त अब आकाश खस्ला कि भन्ने कुरो पनि हुन्छ होला।
होइन, अब यति उ गरे हुन्छ तपाईँको यो जस्तो अब अङ्कहरू नै भनौँ न।
हजुर
अब यहाँ के भन्छ भने अब यो हाइड्रोलोजिकल्ली कत्रो पानी चाहिँ त्यहाँ स्पिलवेबाट पास हुने भनेर चाहिँ यो बाँधहरूमा यति सुरक्षा दिया हुन्छ कि कुन सम्भावित चाहिँ त्यो बाढीको लागि चाहिँ डिजाइन गरेको छ भने 10,000 वर्षमा एकपल्ट आउन सक्ने।
हजुर हजुर खतरा छ।
10,000 वर्ष भने त के हो कि सभ्यतै रहँदैन, अर्कै सभ्यता आउँछ, के के हुन्छ के के हुन्छ।
हजुर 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 हजुर।
अनि 10,000 वर्षमा एकपल्ट आउन सक्ने सम्भावना भएको त्यत्रो बाढीसम्म त्यहाँबाट चाहिँ सहजै पास हुने भनेर चाहिँ अब हिसाब गरेको हुन्छ, होइन? अझ त्यो मात्र होइन, त्यो यहाँ त्यो 10 यहाँ चाहिँ हाइड्रोलोजीको डेटा म हेर्छु।
भूकम्पको जोखिमको। हजुर
अब यो त्यस्तो चिन्ता गर्नुपर्ने खास हुँदैन। यहाँ के भनेको छ भने 6260 घनमिटर प्रति सेकेन्ड त्यहाँ बाढी आउन सक्ने त्यो बाँधमा, बाँध भएको ठाउँमा बुढीगण्डकीमा बाढी आउने 6260 घनमिटर प्रति सेकेन्ड चाहिँ 10,000 वर्षमा एकपल्ट आउने बाढी।
हजुर
अर्को चाहिँ यो अर्को एउटा भन्छ प्रोभाबल म्याक्सिमम फ्लड भन्छ कि यो भनेको चाहिँ सम्भावित अधिकतम ठुलो बाढी रे, त्यो भनेको 10,000 भन्दा पनि ठुलो, त्यो चाहिँ कति हो 9800 घनमिटर प्रति सेकेन्ड, होइन?
हजुर हजुर
अझ ठुलो 9800 भने त के भने संसारमा चाहिँ मतलब यो पानी पार्नको लागि जति पनि तत्त्वहरू हुन्छ नि वायुमण्डलमा ऊहरूदेखि त्यो सबै चिजको सबभन्दा खराब कम्बिनेसन भयो भनेदेखि कत्रोसम्म चाहिँ पानी पर्न सक्छ, एउटा करिब करिब असम्भव कुरो भनौँ न।
हजुर हजुर हजुर।
अब त्यस्तो बाढी भयो भने कत्रो आउँछ भन्ने हिसाब गरेर चाहिँ अब त्यस्तोलाई समेत ध्यान दिएर डिजाइन गरे हुन्छ यो, होइन?
भूकम्पको जोखिम पनि त्यही हिसाबले।
भूकम्पको जोखिम पनि हुन्छ, भूकम्पको जोखिम पनि हुन्छ।
हजुर।
त्यसो हुनाले चाहिँ यो अब र अब कुनै समस्या नै आयो भने पनि एकैचोटि चाहिँ त्यो ड्याङ्ग्याङ्ग ढल्ने भन्ने हुँदैन। सुरुमा त्यसले सिम्टमहरू देखाउँछ, रिपेयर मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छ, होइन? ड्यामको चाहिँ ड्याम अपरेसनको आफ्नै रुलहरू हुन्छ, त्यो हेरिन्छ।
यी चिजहरू सतर्कता अपनाउने
त्यसो हुनाले चाहिँ अब त्यो त अब के भने केही हुन्छ भनेर केही गर्नै छोड्यो भने त मोटर चढ्ने पनि भएन, हवाईजहाज चढ्नै भएन, होइन?
चढ्ने भएन।
केही पनि गर्नै भएन।
हजुर, हामी अन्त्यतिर छौँ सांसदज्यू। एउटा जस्तो नेपालका ठुला आयोजनाहरूको गति अब यहाँले भन्नुहुन्छ विगत मात्रै हेरेर हुँदैन, आधुनिक यो समस्यालाई समाधान गर्दै जे राम्रो हुन्छ त्यही अनुसारले अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अब कुरो ठिक हो यहाँको। अब हाम्रो बुढीगण्डकी जलविद्युत आयोजना सरकारले भने जस्तै आगामी आर्थिक वर्षमा जसो सुरुवात भन्नेलाई निर्माण सुरु गरिनेछ भन्नेलाई त्यसरी जसरी व्याख्या गरिने पनि सकिन्छ। अब राष्ट्रिय आयोजना योजना आयोगले बुढी गण्डकीको प्रगति 100% भनेर रिपोर्ट दियो। 100% भने यदि 15 अर्ब चाहिँ मुआब्जा बाँड्ने भनेर रहेछ, 15 अर्बभन्दा बढी बाँडेर रहेछ। त्यो अब त्यो लक्ष्य नै कति सही हो भन्ने एउटा प्रश्न छ। अब यो सुरुवातलाई पनि कसरी व्याख्या हुन्छ त्यो अर्को प्रश्न छ। तर वास्तविक रूपमा कामै सुरु गरेर आगामी आर्थिक वर्षमा सुरु हुने सम्भावना यहाँ देख्नुहुन्छ कि यस्तै अनेक बाधा विरोध अडचन स्वार्थहरूका टकरावले फेरि यस्तै छलफल अनेक विषयहरू आउने र यस्ता विषयहरू आए भने यहाँहरू संसद हुनुहुन्छ, सरकार यहाँहरूको छ, यसलाई घचघच्याएर काम चाहिँ सुरु गरौँ भन्ने तर्फ कति यहाँहरूको प्रयास हुन्छ सांसदजी?
अब यस्तो हो, यो अब उहाँले भने जस्तै खतरै नहुने, अब नराम्रो हुँदै नभए त वस्तु नै हुँदैन।
त्यो त वस्तु नै भएन, हिँड्दा पनि ठेस लाग्न सक्छ।
कुनै कुरा अस्तित्वमा छ भने त्यसको नेगेटिभ पोजिटिभ हुनु परिहाल्यो।
हजुर हजुर हजुर,
तर यो योजना अहिले नै तपाईँको चाहिँ 10 दिन अगाडि आरुघाट लगायतको मुआब्जा निर्धारण गरेको भए गत वर्ष छुट्याएकै पैसाले 60 देखि 65% चाहिँ मुआब्जा अहिले दिनु पुग्थ्यो।
हो, अहिले दिनु पुग्थ्यो।
पैसै छ अहिले बुढीगण्डकीको खातामा भएको पैसा दिँदा त्यति हुन्थ्यो।
हजुर हजुर
अलिकति अर्थ मन्त्रालय थप्नु बित्तिकै अहिलेकै वर्ष मुआब्जा क्लियर हुन्थ्यो, भइसक्थ्यो। यो आजै निर्णय गरे नि हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारण यो सम्भावना छ एक। दोस्रो, सरकारले नीति तथा कार्यक्रम बुढीगण्डकीलाई अगाडि बढाउने भने त्यहाँ घटाउने 400 300 500 केही भने होइन।
हजुर, भने छैन,
त्यो अगाडि बढाउने भने त अहिलेको अवस्थालाई अगाडि लैजाऊँ भने हो, नीतिगत रूपमा त स्वीकार एक्सेप्ट गरिएको विषय हो होइन। तेस्रो, त्यहाँ कहीँ कतै केही कसैको व्यवधान भन्ने प्रश्नै छैन।
छैन। हजुर
यो हुँदैन नगरौँ भन्ने कुरा तपाईँले सुरुमा भन्नुभएको 10 लाख 20 लाख 25 लाख रोपनी कुरा त त्यो स्वाभाविक कुरा हो नि।
हजुर
उनीहरूले माग गर्ने कुरा उठाउने कुरा के जायज हुन्छ भने त कोही पनि सबै मान्छे त त्यस्तो अज्ञानी त छैनन्। त्यसलाई तर्कसङ्गत ढङ्गले तिम्रो यो अनुचित छ, हेर यति चाहिँ उचित छ भनेर राज्य बोले या भोलिपल्ट कसैले प्रश्न उठाउने स्थिति छैन भने यस्तो अनुकूल अवस्थामा नै यसलाई अगाडि बढाउनुको विकल्प हामीसँग के छ र? एक, यदि यो बढेन भने मलाई के लाग्छ भने ती पालिकाहरू, दुवै जिल्लाका पालिका प्रतिनिधिहरू, प्रदेशका सांसद प्रतिनिधिहरू, हामी केन्द्रीय प्रतिनिधिहरू यो बढाउनको निम्ति के गर्नुपर्छ, जे गर्न पनि तयार छौँ।
हजुर
म चाहिँ व्यक्तिगत रूपले मेरो यो अहिले जो पद छ मलाई त्यहाँका जनताले मतलब मत दिएर जिताएका छन्, बुढीगण्डकी सुरु गरिन्छ भन्ने कसम मैले पटक पटक खाएको छु।
हजुर हजुर
म जे गर्न पनि तयार छु, यो बनाउनको निम्ति, सुरु गराउन निम्ति, यसलाई मुभ गराउन निम्ति गर्नुपर्ने कुरा मेरो चेतनाले भ्याए म जे पनि गर्छु।
हजुर। हस्, अब बुढीगण्डकी बारेमा अरू पनि छलफल गर्न सकिन्थ्यो, तर आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ बुढीगण्डकी जलविद्युत आयोजना बनोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म गोर्खाका सांसद हरि अधिकारीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जा मन्त्रालयका पूर्व वरिष्ठ अधिकारी इन्जिनियर केशव ध्वज अधिकारीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीलाई पनि आफ्नो विचार केही चाहिँ विचारहरू राख्ने अवसर दिनुभयो भने धेरै धेरै धन्यवाद।
धन्यवाद है तपाईँलाई पनि।
फेरि पनि धन्यवाद यहाँहरूलाई। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आगामी हप्ता अन्य विषयमा यस्तै छलफल लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।